परमात्मने नमः। शङ्खचक्रमहामुद्रा पुस्तकाढ्यं चतुर्भुजं सम्पूर्णचन्द्रसङ्काशं हयग्रीवम् उपास्महे। हयग्रीव हयग्रीव हयग्रीवेति यो वदेत् तस्य निस्सरते वाणी जह्नुकन्या प्रभावतों श्रीलक्ष्मी हयग्रीव भगवच्चरण कमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल सुनेर हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु महानुभावहरूमा म हार्दिक नमन समर्पण गर्दछु। यी प्रसारणमा च्यानलको माध्यमबाट हजुरहरूले सनातन वैदिक धर्मका विभिन्न पक्षहरूका विषयमा सुन्दै आउनुभएको छ, जान्दै आउनुभएको छ, बुझ्दै आउनुभएको छ। आज त्यही क्रममा म यी श्रावण शुक्ल एकादशीका महात्म्य बताउन लागेको छु। एकादशीका महात्म्यहरू विभिन्न साधकहरूबाट बताइएका छन्, संवादका रूपमा आएका छन् र त्यस्ता विभिन्न जो संवादहरू छन् ती संवाद मध्येमा भगवान श्रीकृष्ण र महाराज युधिष्ठिरका संवाद सबभन्दा प्रसिद्ध र सबभन्दा महत्त्वपूर्ण छन्। र यी श्रावण शुक्ल एकादशीको विषयमा पनि जब युधिष्ठिर महाराजले परमात्माको अगाडि जिज्ञासा गर्नुभयो, प्रश्न गर्नुभयो, श्रावणस्य सिते पक्षे किम नाम एकादशी भवेत् कथय सुप्रसादेन ममाग्रे मधुसूदन। हे मधुसूदन, हे भगवान, हे श्रीकृष्ण, श्रावण महिनाको शुक्ल पक्षकी एकादशीको नाम के हो, कुन नामले ती एकादशी चिनिन्छन् र प्रसादेन ममाथि कृपा गरेर हे प्रभु, हे भगवान, हजुरले ती एकादशीको नाम बताइबक्स्यो र ती एकादशीको महात्म्य पनि बताइबक्सियोस्, ती एकादशीका व्रतको के महत्त्व छ त्यो पनि म जान्न चाहन्छु भनेर यसरी जब सोध्नु भएको थियो महाराज धर्मराजले, भगवान श्रीकृष्ण आज्ञा हुन्छ, महाराज हजुर ध्यान दिएर सुन्नुहोला, एकाग्र चित्त भएर सुन्नुहोला, किनभने यी यति महत्त्वपूर्ण कथा छन् सम्पूर्ण पापलाई नाश गर्ने। जुन कथा श्रवण गर्ने मात्रै गरेर पनि, श्रवण गर्नाले पनि वाजपेय जस्ता बडे बडे यज्ञहरू गरेको फल प्राप्त हुन सक्छ। ठुला ठुला राजा महाराजाहरूले जो वाजपेय जस्ता महान महान यज्ञ गरेर जुन फल प्राप्त गर्नुहुन्छ ती फल यी एकादशीको व्रतले नै प्राप्त हुन सक्छ। र भगवान आज्ञा हुन्छ महाराज युधिष्ठिर, यो विषयमा म हजुरलाई एउटा कथा, अत्यन्त पवित्र कथा आख्यान बताउँछु। द्वापर युगको सुरुमा माहिष्मती नाम गरेकी जुन पुरी थिइन्, माहिष्मती नाम गरेकी जुन नगर थिइन्, सहर, त्यहाँ महिजित नाम गरेको राजा हुनुहुन्थ्यो र उहाँले बडो राम्रोसँग प्रजाहरूको रक्षा पालन पोषण गर्नुभएको थियो। तर उहाँका सन्तान नभएको हुनाले उहाँलाई ज्यादै दुःख लाग्थ्यो सधैँ, किनभने जसका सन्तान छैनन् तीभन्दा दुःखदायी कुराहरू, तीभन्दा नमिठा कुराहरू, तीभन्दा नराम्रा कुराहरू संसारमा केही हुन सक्दैनन्। राजा ज्यादै सुखी दुखी हुनुहुन्थ्यो, किनभने सन्तान नभएका व्यक्तिको यो लोकमा पनि सुख छैन, परलोकमा पनि सुख छैन। र राजाले कसरी पुत्र प्राप्त होलान्, राजकुमार कसरी प्रकट होलान् भनेर धेरै उहाँले साधनहरू पनि गर्नुभयो, विभिन्न साधनहरू गर्नुभयो। र सुखद प्रातो कालो बहुगतो त धेरै समय साधन गर्दै गर्दै धेरै समय बित्यो, तर महाराजका पुत्र भएनन्, सन्तान भएनन्। सर्वसौख्य पदो नृणाम, किनभने यो संसारमा पुत्रभन्दा आनन्द प्रदान गर्ने, पुत्रभन्दा सुख प्रदान गर्ने अरू कोही पनि हुन सक्दैनन्। त्यसकारणले राजाले यो कुरा बुझ्नु भएको थियो र उहाँले धेरै प्रयास गर्नुभयो, तर उहाँका पुत्रहरू सन्तान भएनन्। अब राजा वृद्ध हुन लागिसक्नुभयो। राजाले यसो देख्नुभयो, म त वृद्ध हुन लागेको छु। राजालाई ज्यादै चिन्ता पर्यो र एक दिन सभाको बीचमा राजसभा उहाँले बोलाउनु भएको थियो र त्यो राजसभाको बीचमा सारा प्रजाहरूलाई, मन्त्रीहरूलाई, भाइ भारद्वार सबैलाई, सेनापतिहरू सबैलाई सम्बोधन गरेर उहाँले भन्नुभयो, हे प्रजाहरू, हे मेरा मन्त्रीहरू, हे सेनापतिहरू, मैले यो जन्ममा त कुनै जानी बुझिकन पाप गरेको छैन, मबाट केही पाप भए जस्तो मलाई लाग्दैन यो जन्ममा, र मैले अन्यायपूर्वक कुनै धन सम्पत्तिहरू पनि कमाएर आफ्नो कोषमा, राज्य कोषमा, बैंकहरूमा मैले राखेको छैन, कुनै पाप मैले गरेको छैन। र ब्राह्मणहरूको सम्पत्ति मैले कुनै हरण गरेको छैन, देवताको सम्पत्ति कुनै हरण गरेको छैन, गुठीहरू पनि मैले कुनै हडप्ने काम गरेको छैन। र कसैको न्यास, कसैले चाहिँ जो न्यास राखेका हुन्छन्, जुन धरोहर राखेका हुन्छन्, धरौटी, त्यसलाई पनि मैले अपहरण गरेको छैन। बहु पापद, किनभने जसको धरौटी राखिएको छ त्यो धरौटी यदि कसैले पचाउन खोज्यो भने त्योभन्दा ठुलो पाप अरू केही हुन सक्दैन। तर मैले त्यस्तो कुनै पाप गरेको छैन। त्यो भन्नुहुन्छ सुतवत पालिता लोका, मैले सारा प्रजाहरूलाई आफ्नै सन्तान जस्तो गरेर पालन पोषण गरेको छु। धर्मपूर्वक नै मैले पृथ्वीमा जुन मैले शासन गरिरहेको छु अथवा मैले जुन राज्य बढाउने काम गरेँ त्यो पनि मैले धर्मपूर्वक नै गरेँ। मैले युद्ध गर्नु पर्यो भने पनि धर्म युद्ध नै मैले गरेर यसरी राज्य बढाएको हुँ। र दुष्टहरूलाई मैले कहिले पनि क्षमा दिएको छैन, उनीहरूमाथि मैले दण्डको प्रयोग गरेको छु। र चाहे ती बन्धु हुन्, चाहे ती पुत्र नै हुन्, इष्टमित्र नै हुन्, कसैमाथि मैले पक्षपात गरेको छैन। जसले जस्तो किसिमको कर्म गरेको छ पाप कर्म, त्यो अनुसार दण्ड दिने काम पनि मैले गरेको छु। र धेरै करहरू उठाएर, तिरो इत्यादिहरू उठाएर मैले विभिन्न किसिमका करहरू लगाएर प्रजाहरूलाई पीडित पनि गरेको छैन, प्रजाहरूलाई दुःख पनि दिएको छैन। सधैँ शिष्ट साधु सज्जनहरूको मैले पूजा गरेको छु। र देश्याश्चापि महाजना, चाहे त्यो मेरो शत्रु नै होस् तर सज्जन हुनुहुन्छ भने उहाँलाई मैले सधैँ सम्मान गरेको छु। र यसरी धर्मको मार्गमा लागिरहँदाखेरि पनि हे द्विजोत्तमा, हे ब्राह्मणहरू, ब्राह्मण देवताहरू, राजा सम्बोधन गरेर भन्नुहुन्छ ब्राह्मणहरूलाई, ब्राह्मण देवताहरू, केले गर्दाखेरि मलाई सन्तान भएनन्, मैले पुत्रको मुख देख्न पाइनँ, छोराको मुख देख्न पाइनँ, यसमा कारण के हो त हजुरहरूले विचार गरिदिनुपर्छ। हजुरहरू त ज्ञानी हुनुहुन्छ, हजुर त जान्नुहुन्छ, ब्राह्मणहरू हुनुहुन्छ र हजुरहरूका वाणीमा पनि सत्यता हुन्छ, हजुरहरूका हृदयमा पनि सत्यता बसेको हुन्छ। त्यस कारणले यसको कारण के हो मलाई बताउनुहोस् भनेर यसरी जब राजाले सोध्नु भएको थियो, ब्राह्मणहरूले जब सुन्नुभयो, सारा प्रजाहरूले पनि सुन्नुभएको थियो, पुरोहितहरूले पनि सुन्नुभएको थियो, राजपुरोहितहरूले पनि, र उहाँहरूले सल्लाह गर्नुभयो, अब हामी त केही पनि थाहा छैन, महाराजबाट के त्रुटि भएको छ र यो चाहिँ सन्तान उहाँका नभएका हुन्, केही पनि हामीलाई त थाहा छैन। त्यस कारणले अब हामीहरू जङ्गलमा जाउँ र त्यहाँ गएर कुनै ऋषि महर्षिहरू भेटिनु होला, तपस्वीहरू, उहाँहरूसँगै हामी यो रहस्य सोधौँ भनेर उहाँहरू सल्लाह गरेर जङ्गलमा जानुभयो। र घुम्दै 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 सारा प्रजाहरू पनि जानुभएको छ, पुरोहितहरू पनि जानुभएको छ, ब्राह्मणहरू पनि जानुभएको छ र सारा सेनाहरू पनि गएका छन्। र यता उति घुम्दै घुम्दै विभिन्न ऋषिहरूका आश्रमहरू उहाँले देख्नुभयो। राजाको कल्याण चाहने भएका ती प्रजाहरू अब जसरी पनि महाराजलाई सन्तान हुनुपर्छ, कसरी होलान् भनेर उहाँहरूको मनमा त्यही एउटै मात्रै कुरा सधैँ खेलिरहन्थ्यो। र घुम्दै घुम्दै जाँदाखेरि उहाँले एउटा ऋषिको आश्रम देख्नुभयो र त्यो आश्रममा ऋषि तपस्या गरेर बस्न लाग्नु भएको थियो। अत्यन्त कठोर तपस्या गरेर बस्नुभएको थियो। परब्रह्म परमात्मा भगवान श्रीकृष्णको ध्यानमा उहाँ मग्न हुनुहुन्थ्यो। तप्यमानं तपो घोरम चिदानन्दम, सच्चिद आनन्द स्वरूप निरामय। र यसरी त्यस्तो परमात्मा, त्यस्तो भगवानको ध्यान गरेर बस्नुभएको, निराहार उहाँ केही पनि भोजन नगरिकन बस्नुभएको, सारा इन्द्रियहरूलाई जित्नुभएको, क्रोधलाई पनि जित्नुभएको र यसरी चाहिँ सनातन युगौं युगसम्म बाँच्नेवाला महान जो चिरञ्जीवी, सबभन्दा ठुला चिरञ्जीवी जो हुनुहुन्छ महर्षि लोमस, लोमसको दर्शन उहाँहरूले पाउनुभयो। धर्म तत्त्वको यथार्थता जान्न सक्ने क्षमता लोमस महर्षिसँग छ। सम्पूर्ण शास्त्रहरूमा उहाँ विशारद निपुण हुनुहुन्छ, दीर्घायु हुनुहुन्छ। अनेक ब्रह्म संहितम वरिपरि धेरै ब्राह्मण ऋषि महर्षिहरू बस्नुभएको छ। वरिपरिबाट ऋषि महर्षिहरूले घेरिएर बस्नुभएको थियो लोमस महर्षि। र उहाँलाई लोमस किन भनियो त्यो कुरा पनि देखाइबक्सिन्छ परमात्मा श्रीकृष्ण। एक कल्प बित्दाखेरि उहाँको शरीरको एउटा रौँ खस्थो अरे र उहाँ कति लामो आयु भएको हुनुहुन्छ भन्दा उहाँका शरीरका सारा रौँहरू जहिले समाप्त हुन्छन् त्यसपछि मात्रै उहाँको शरीर छुट्छ। त एक कल्पमा एउटा रौँ झर्ने र यस अतो लोमस, त्यसकारणले उहाँको नाम नै लोमस अथवा रोमस भन्ने नाम भयो। उहाँ त्रिकालदर्शी हुनुहुन्थ्यो, भूत बितिसकेको कुरा पनि जान्नुहुन्थ्यो, वर्तमानको कुरा पनि जान्नुहुन्थ्यो, भविष्यको कुरा पनि जान्नुहुन्थ्यो, त्रिकालदर्शी हुनुहुन्थ्यो। त्यस्ता महान तपोमूर्ति लोमस महर्षिलाई जब उहाँहरूले देख्नुभयो, नजिकमा जानुभयो र गएर उहाँलाई प्रणाम गर्नुभयो, नमस्कार गर्नुभयो सबैले।
र अत्यन्त नम्र भएर झुकेर उहाँ गएर परस्परम उचु गएर सबैले निवेदन गर्नुभयो लोमस महर्षिसँग र भन्नुहुन्छ, अस्मद भाग्यवशादेव प्राप्तास्मो मुनि सत्तमम्। आज हाम्रो भाग्यको उदय भएछ, जसले गर्दाखेरि हजुर जस्ता महापुरुष तत्त्वज्ञानी चिरञ्जीवी यस्तो महर्षिको हामीलाई दर्शन भयो र भनेर यसरी उहाँले निवेदन गर्नुभयो। र तथा यसरी जब झुकेर उहाँहरू बस्नुभएको थियो नम्र भएर ऋषिको अगाडि, उवाच मुनि सत्तम, उहाँहरूलाई देखेर महर्षि लोमसको हृदय पग्लियो। उहाँ त अत्यन्त दयालु हुनुहुन्छ, उहाँहरू किन आउनुभएको होला यसरी मलाई भेट्न भनेर उहाँले प्रश्न गर्नुभयो। हजुरहरू किन आउनुभएको हो, यहाँ आउने कारण के हो, हजुरहरूको मनमा के कुरा छ त्यो मलाई बताउनु होला। मद्दर्शनाल्लाद गिर स्तुवन्तैव माम किन, मलाई देख्ने बित्तिकै एकदम हजुरहरूका बाणी पनि अत्यन्त आह्लादित भएका छन्, अत्यन्त हर्षले गदगद भएर बाणीहरू निक्लिरहेका छन्। यसरी त्यस्तो जस्तो भएर मेरो स्तुति गरिरहनु भएको छ। र तपाईहरू जुन उद्देश्य लिएर आउनुभएको छ, जुन कुरा प्राप्त गर्न आउनुभएको छ, अवश्य पनि म ती पुर्याइदिनेछु। मैले सके जति अवश्य पनि म सहयोग गर्नेछु। यदि हितम भवे तपाईहरूको जसले कल्याण हुन्छ। किनभने हामी जस्ता ऋषि महर्षिको जन्म परोपकारको लागि नै भएको हो। परोपकाराय सतां विभूतय, महापुरुषहरूको जन्म नै परोपकारका लागि हुन्छ, अर्काको कल्याणको लागि हुन्छ, लोक कल्याणको लागि हुन्छ। परोपकृतये जन्म मादृशानाम न संशय, जो तुच्छ व्यक्तिहरू छन् तिनीहरूको जन्म आफ्नै पालन पोषण, आफ्नै पेट भर्नु, आफ्नै परिवारलाई सन्तुष्ट गराउनु, यही नै मुख्य काम हुन्छ क्षुद्र तुच्छ व्यक्तिहरूको भने महापुरुषहरूको एकमात्र उद्देश्य हुन्छ परोपकार, संसारको कल्याण गर्नु। त्यसकारणले अब यसरी म जो तपस्या गरेर बसेको छु, मेरो दर्शन गर्न आउनुभयो र तपाईहरूको मनमा के छ मलाई बताउनु होला भनेर यसरी जब उहाँले सोध्नु भएको थियो लोमस महर्षिले, जना उचु मान्छेहरू भन्न लाग्नुभयो, ती सारा प्रजाहरू पुरोहितहरू साराले भन्न लाग्नुभयो, हे गुरुदेव, हामी जुन उद्देश्यले आएका हौँ त्यो कुरा हजुरलाई बताउँछौँ। र पद्मयोनि परतर स्तोत्र श्रेष्ठो न विद्यते, हजुरभन्दा माथि यस्तो दयालु तत्त्वज्ञानी केवल ब्रह्माजी मात्रै हुनुहुन्छ। ब्रह्माजी पछिको तत्त्वज्ञानी परोपकारी महापुरुष त हजुर नै भइबक्सिन्छ। त्यसकारणले एउटा उद्देश्य लिएर हजुरको अगाडि हामी आएका हौँ भनेर उहाँले आफ्नो उद्देश्य बताउनु भयो। महिजित नाम गरेका जुन राजा हुनुहुन्छ उहाँका सन्तान छैनन् र ज्यादै दुखित हुनुहुन्छ र त्यस्तो पुण्यात्मा राजा हुनुहुन्छ महिजित। उहाँले हामी सारा प्रजाहरूलाई आफ्नै सन्तान जस्तो गरेर पालन पोषण गर्नुभएको छ, रक्षा गर्नुभएको छ र उहाँका सन्तान नभएको हुनाले हामी पनि ज्यादै दुखित छौँ र महाराज पनि ज्यादै दुखित हुनुहुन्छ। त्यसै कारणले अब के गर्ने, कसरी उहाँको सन्तान होलान् भनेर हामी त तपस्या गर्न भनेर आएका। हामी तपस्या गरेर जो तपस्याको फल हामीलाई प्राप्त हुन्छ त्यही तपस्याको फलबाट अब त्यो सारा तपस्याको फल हामीहरू उहाँलाई समर्पण गर्छौँ र त्यसबाट सन्तान होलान् भनेर यसरी हामी आएका हौँ। यस्तो दृढ निर्णय गरेर नैष्ठिकीम मतिम कृत्वा भन्नुहुन्छ, यस्तो दृढ निर्णय, यस्तो नैष्ठिक मति बुद्धि बनाएर आएका हौँ। राजा हाम्रो भाग्यको उदय भएको छ, हजुर जस्ता महापुरुषको तत्त्वदर्शी ज्ञानी महर्षिको दर्शन भयो। किनभने महापुरुषको दर्शन हुनु नै कार्य सिद्धिको यो चाहिँ एउटा लक्षण हो, कार्यसिद्धिको प्रमाण त्यो प्रमाण हो। किनभने हजुर जस्ता महापुरुषको दर्शन भएपछि कार्यसिद्धि नहुने भन्ने कुरै हुँदैन। त्यसकारणले हे गुरुदेव, हे महर्षि, हामीलाई हजुरले उपदेश गरिबक्सियोस्, महाराजका पुत्र कसरी हुनुहुन्छ, राजकुमार कसरी प्रकट हुनुहुन्छ भनेर यसरी जब उहाँले निवेदन गर्नुभएको थियो, उहाँहरूको वचन जब सुन्नुभयो महर्षि लोमसले, एकछिन त उहाँले ध्यान गर्नुभयो, ध्यानमा रहनुभयो र उहाँलाई सारा झलझलाकार भइहाल्यो। किनभने त्यत्र महान महर्षिले नथाहा पाउने कुरा केही पनि हुँदैन। उहाँले यसो विचार गर्ने बित्तिकै उहाँ त महान ध्यानी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, त्यस कारणले थाहा पाइहाल्नुभयो र राजाको पूर्वजन्मको कुरा उहाँले सारा बताउन लाग्नुभयो। भन्नुहुन्छ लोमस उवाच पूर्वजन्मनि वैश्योऽयं धनहीनो नृशंसक। पूर्वजन्ममा यी राजा महिजित एकजना वैश्य हुनुहुन्थ्यो, सम्पत्तिको नाम निशान केही पनि थिएन, नृशंसक क्रूर क्रूर कर्म गर्नुहुन्थ्यो, नराम्रा नराम्रा कर्महरू, दया भन्ने कुरा केही पनि थिएन।
वाणिज्य कर्म व्यापारको काम उहाँ गर्नुहुन्थ्यो र एउटा गाउँबाट अर्को गाउँमा घुमिरहनुहुन्थ्यो, किनभने व्यापार गर्ने मान्छेले त घुमिरहनु पर्छ, घुमिरहनुहुन्थ्यो। जेठ महिनाको शुक्ल पक्षको द्वादशीका दिन परेका थिए। सूर्य भगवान जब बीच आकाशमा पुग्नु भएको थियो, बीच आकाशमा सूर्य भगवान देखिनु भएको थियो र गाउँको नजिकै जलाशय पानी पोखरी थिए र कुपिकाम सजलाम कुवा जस्ता थिए, सानो सानो पोखरी नै जस्ता। र त्यहाँ जब उहाँ पुग्नुभयो, जलपाने मनोददौ, उहाँलाई जेठ महिनाको गर्मी उहाँलाई तिर्खा लागेको थियो र पानी पिउने विचार गर्नुभयो। र सद्य सुता सबत्सा धेनु तत्र समागता, एउटा भर्खर बिहाएकी गाई पनि त्यहाँ आइपुगिन्। ती सानो बाछो पनि भर्खर बिहाएको सानो बाछे पनि सँगसँगै त्यो माउको सँगसँगै आएको थियो बाछो पनि। र त्यस्ती गाई त्यहाँ आइपुगिन् र ती गाई ज्यादै तिर्खाएकी थिइन् त्यो गर्मीले गर्दाखेरि। र तस्याम अम्बुत पपौतुसा, त्यहाँ आएर ती गाईले पानी पिइन्। पिबन्तीम बारहित्वा, तर ती वैश्यले ती गाईलाई जो पानी पिउन लागेकी थिइन् उनलाई जबरजस्ती त्यो पानी पिउनबाट हटाएर ताम असौ तोयम स्वयं पपो, त्यो पानी उनले आफै पिए, ती वैश्यले गाईलाई पिउन दिएनन्। र यसरी पानी खान लागेकी गाईलाई उनले चाहिँ अपवारण गरेका हुनाले, हटाएका हुनाले त्यही पापले गर्दाखेरि त्यो जन्मका जुन वैश्य अहिले राजा भएर प्रकट हुनुभएको हो र उहाँका सन्तान नभएका हुन्। किनभने पूर्व जन्म कृतात् पुण्यात् प्राप्तम राज्यमा कण्टकम, तर त्योभन्दा पूर्व जन्ममा उहाँले पुण्य कर्म गर्नुभएको थियो। त्यो वैश्य हुनुभन्दा अगाडि उहाँ अर्कै हुनुहुन्थ्यो र पुण्य कर्म गर्नुभएको हुनाले उहाँले राज्य त प्राप्त गर्नुभयो, तर ती गाईलाई यसरी पानी खानबाट पिउनबाट रोक्नु भएको हुनाले उहाँले पुत्र प्राप्त गर्न सक्नु भएन भनेर यसरी जब लोमस महर्षिले त्यो पूर्वजन्मको कथा बताउनु भएको थियो, मानिसहरूले त्यहाँ जानेहरूले सबैले सोध्नुभयो, ब्राह्मणहरूले अरूले प्रजाहरूले सोध्नुभयो, पुण्यात पापम क्षयं याति पुराणे श्रूयते मुने, हे मुने हे महर्षि, पुण्य कर्मद्वारा त पाप कर्म समाप्त हुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। जसले धर्म गर्नुहुन्छ पुण्य गर्नुहुन्छ भने उहाँले पहिले गरेका सम्पूर्ण पापहरू समाप्त हुन्छन्। त्यस कारणले अब हजुरले हामीलाई पुण्यको उपदेश के गर्दाखेरि पुण्य हुन्छ त्यो पुण्य कर्मको उपदेश गरिबक्सेला र येन पापक्षय हो भए जसले गर्दाखेरि ती महाराजले पूर्व जन्ममा गरेको पाप समाप्त हुन्छ र हजुरको कृपाले हाम्रो महाराजलाई जसरी पुत्र प्राप्त हुन्छ त्यो उपाय बताउनुहोस्, बताइबक्सेला भनेर यसरी जब निवेदन गरेका थिए प्रजाहरूले, लोमस महर्षिले भन्नुभयो ठिक छ, तपाईँहरू आउनुभयो, सोध्नुभयो, मसँग राम्रो कुरा गर्नुभयो, हामीहरू त परोपकारका लागि नै संसारको कल्याणको लागि नै यहाँ बसेका छौँ, त्यस कारणले हजुरहरूलाई सहायता गर्नु हाम्रो कर्तव्य हो। म हजुरलाई उपाय बताउँछु। श्रावण महिनाको जुन शुक्ल पक्ष छन्, शुक्ल पक्षमा जुन एकादशी आउँछन्, एकादशीको नाम हो पुत्रदा। सारा संसारमा यी पुत्रदा एकादशी प्रसिद्ध छन्। पुरुषम तद्व्रतम जना, तपाईहरू सबैले ती एकादशीको व्रत पालन गर्नुहोला, विधिपूर्वक व्रत गर्नुहोला, न्यायपूर्वक त्यो व्रत गर्नुहोला र तपाईहरू रात्रिमा जागरण पनि गर्नुहोला, जागराम पनि बस्नुहोला। र ती एकादशीको व्रतबाट, ती जागरणको पुण्यबाट, ती जागरणबाट जुन पुण्य प्राप्त हुन्छ, अत्यन्त पवित्र जो पुण्य प्राप्त हुन्छ, हजुरहरू तपाईहरू सबैले राजालाई त्यो पुण्य दिनुहोला। र यसरी जब तपाईको ती पुण्य राजाले प्राप्त गर्नुहुन्छ, अवश्य पनि राजाका पुत्र प्रकट हुनेछन्, राजकुमार प्रकट हुनेछन्, राजाका सन्तान हुनेछन् भनेर यसरी जब महर्षि लोमसले बताउनु भएको थियो, श्रुतै तल्लोमसवच तं प्रणम्यति जोत्तमम्। र ती सारा प्रजाहरू जो ब्राह्मणहरू पनि जानुभएको थियो, अरू पनि जानुभएको थियो, उहाँहरूले लोमस महर्षिलाई प्रणाम गर्नुभयो र उहाँहरू फर्केर फेरि दरबारतिरै आफ्नै ठाउँतिर आउनुभयो। प्रजग्मो स्वगृहान् सर्वे हर्षोत्फुल्ल विलोचन, हर्षले गदगद भएर अत्यन्त प्रसन्न भएर उहाँहरू फर्केर आउनुभयो आफ्नै ठाउँमा। श्रावण महिना आए र यसरी लोमस महर्षिको कुरा उहाँले सम्झिनुभयो, लोमस महर्षिले भनेको व्रतको कुराहरू सम्झिनुभयो र राजालाई पनि गएर उहाँले त्यही कुरा निवेदन गर्नुभएको थियो, महाराज यस कारणले गर्दाखेरि हजुरका सन्तान नभएका हुन् र यसरी हामी व्रत गर्नुपर्छ र त्यो व्रतको प्रभावले सन्तान प्राप्त हुन्छन् भनेर राजासँग उहाँले निवेदन गर्नुभएको थियो। राजाले पनि व्रत पालना गर्नुभयो र ती सारा प्रजाहरूले पनि व्रत पालना गर्नुभयो, सारा ब्राह्मणहरूले पनि व्रत पालना गर्नुभयो र त्यो राज्यमा ती एकादशीको व्रत नगर्ने भनेको कोही पनि भएनन्। र श्रद्धापूर्वक जब व्रत उहाँले पुरा गर्नुभएको थियो र जब द्वादशीका दिन भए, एकादशीका भोलिपल्ट द्वादशीका दिन आएका थिए र जति पनि त्यो एकादशीको व्रतबाट उहाँले पुण्य प्राप्त गर्नुभएको थियो त्यो सारा पुण्य राजालाई उहाँले समर्पण गर्नुभयो। र त्यो पुण्य समर्पण गर्ने बित्तिकै राज्ञी गर्भ महादत्त शोभन महारानीले गर्भ धारणा गर्नुभयो, महारानी गर्भवती हुनुभयो। र जब 9 महिना पुरा भएको थियो अत्यन्त सुन्दर राजकुमार महारानीबाट प्रकट भए, महारानीले प्रकट गर्नुभयो र तुरुन्तै नै ती एकादशीले फल दिइहाले। र यसरी अत्यन्त पवित्र एकादशी र एवं एषा नृपश्रेष्ठ पुत्रदा नाम विश्रुता। त्यसकारणले हे महाराज युधिष्ठिर, त्यसै बेलादेखि यी एकादशीको नाम पुत्रदा भन्ने भएको हो। अत्यन्त प्रसिद्ध पुत्रदा भन्ने एकादशी संसारमा विख्यात छन्। र जसले श्रद्धापूर्वक यी एकादशीको व्रत गर्नुहुन्छ भने पुत्र प्राप्ति नहुने भन्ने कुरा हुँदैन, सन्तान प्राप्ति नहुने भन्ने कुरा हुँदैन। यसमा विचार गर्नुपर्ने, सोच्नुपर्ने, शङ्का गर्नुपर्ने कुनै ठाउँ छैन। त्यसकारणले जसले सुखको इच्छा गर्छन्, सुखको चाहना गर्छन्, सन्तानको चाहना गर्छन् भने अवश्य पनि एकादशीको व्रत पालना गर्नुपर्छ। य लोके परत्र, यो लोकमा पनि सुख प्राप्त हुन्छ, परलोकमा पनि सुख प्राप्त हुन्छ। र एकादशीको ज्यादै ठुलो महात्म्य छन्। यी एकादशीको महात्म्य जसले सुन्छन् भने सम्पूर्ण पापहरूबाट मुक्त हुन सक्छन् र यो जन्ममा पनि पुत्र सुख प्राप्त गरेर परलोकमा पनि उहाँलाई स्वर्गगति प्राप्त हुन्छ, स्वर्ग प्राप्त हुन्छ, उहाँलाई कल्याण प्राप्त हुन्छ। उहाँहरूले कहिले पनि फेरि दुःखको मुख देख्नु पर्दैन, दुःखको अनुभव गर्नु पर्दैन, उहाँहरूको कुलमा कुनै किसिमको कष्ट हुँदैन, सबैको कल्याण, सबैको उद्धार हुन्छ भनेर यसरी परब्रह्म परमात्मा भगवान श्याम सुन्दर श्रीकृष्णले महाराज धर्मराज युधिष्ठिरका अगाडि जो एकादशीको महात्म्य बताइबक्स्यो, श्रावण शुक्ल एकादशीको र यी पुत्रदा एकादशीको यी परम पावन प्रसङ्गहरू यहाँ पुरा भएका छन्। र आज हजुरको अगाडि यति नै निवेदन गरेर म विश्राम गर्न चाहन्छु। ओम श्री राधा कृष्ण भगवत चरण कमलेभ्यो नमः।